यो चुनाव भएर पनि केही अर्थ छैन कि। यो दुई तिहाई सरकारले घोडा टेके होइन, ऋण लिएर आएर यो चुनाव अर्थ छैन कि। कति बेला संसद बिघटन हुन्छ थाहा छैन हेर्नुहोस्। तागत हामीसँग छ, फेरि हामी तपाईँको सडकमा निक्लिने तयारी गरिरहेको छौँ होइन। हामीले संसद बिघटन सधैँको लागि गरिदिन सक्छौँ हेर्नुहोस्। अनि ख्याल ख्यालमा गर्दा त तपाईँको यिनीहरू डराएर सातो गयो, दुईचोटि चाहिँ बिघटन गराए। अब हामीले पूर्व तयारी गरेर योजनाबद्ध ढङ्गले अगाडि बढ्नु तयारी गर्दैछौँ हेर्नुहोस्। जति बेला जे पनि हुनसक्छ कि हेर्नुहोस्। भएको उद्योग कल कारखाना मास्ने यिनीहरू यी दलहरू नै हो, धर्म मास्ने यिनीहरू नै हो हेर्नुहोस्। एउटा राजाको हत्या गरेर अर्को राजालाई वनवास पठाउने यिनीहरू नै हो हेर्नुहोस्, यी दल नै हो हेर्नुहोस् है। अनि देशलाई दल दलमा फसाउने यही बहुदलको काम छैन कि।
यो संविधान मान्दिनँ भन्ने मधेसवादी दलहरू त चुनावमा लागेका छन्, यो संविधान मान्दिनँ भन्ने राप्रपा लागेको छ।
होइन, यो मधेसीवाद दलको कुरै नगर्नुहोस् न भने यिनीहरू त चाहिँ कुकुरले हड्डी जहाँ चाहिँ फ्यालेको ठाउँमा जहाँ पुग्छ त्यस्तै हो यिनीहरू हेर्नुहोस्। पैसा फ्याल्दै यिनीहरूलाई पुग्छ हेर्नुहोस्, पद र पैसाको लागि यिनीहरू जे पनि गर्छ। अनि एक नम्बरमा चाहिँ प्रदेश खारेज र संहिता खारेजको मुद्दा छ हेर्नुहोस्। चुनाव जित्ने जे पनि गर्छ नि। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री पूर्ण समानुपातिक सांसदको लेखेर हिँडिरहेको छ हेर्नुहोस् घोषणापत्रमा। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र पूर्ण समानुपातिक सांसद आफ्नै कार्यकर्ताले बुझे छैन। पहिला प्रचण्ड बाबुरामले बोकेको थियो एजेन्डा हेर्नुहोस्, त्यो एजेन्डा यिनीहरू असफल भए र यिनीहरूलाई बोकाइया छ, यिनीहरू बोकेर हिँडिरहेको छन् हेर्नुहोस्। अर्थै छैन नि चुनाव गरेर यिनीहरू चाहिँ चुनावमा चाहिँ गएर राजा ल्याउँछौँ भन्ने हेर्नुहोस्, कति सिट ल्याउँछ पछि देखिहाल्छ।
लिङ्गदेन अब प्रधानमन्त्री बन्दैनन्?
प्रधानमन्त्री हुने आधार कसरी भन्नुहोस् न। तिन ठाउँमा तालमेल गर्ने, अरूलाई चाहिँ वास्ता नगर्ने, अभिभावक भएपछि पार्टीको अध्यक्ष भएपछि सबैको बारेमा समान हैसियतले समान व्यवहारले सोध्न पर्दैन।
त्यत्रो ज्योतिषहरूले त अबको प्रधानमन्त्री लिङ्गदेनै हो भन्ने ठोक्का गरेका थियो त हामीसँग।
ज्योतिषले त जे पनि भन्छ हेर्नुहोस्, पैसा दिएर हरायो कि पद दिएर हरायो कि कसैलाई हेर्नुहोस्, कसरी हुन्छ आफू जित्ने अनि राष्ट्रिय पार्टी बनाउने, युवाहरूलाई बलिको बोका बनाउने, टुरिस्ट उम्मेदवार ल्याएर उठाउने, यो तरिका हो।
नि त
संसदको लोगो लगाउने, संसद भवन छिर्ने, त्यहाँभन्दा एक स्टेप माथि बढ्ने मन्त्री बन्ने, त्यति मात्रै हेर्नुहोस्।
तालपर
हामी चुनावमा भाग लिए पनि सरकारमा जाँदैनौँ, हामी राम्रो पकड बलियो पकड बन्न चाहन्छौँ भन्छन्। फेरि हजुरको पशुपति शमशेर के भने म उप प्रधानमन्त्री बन्ने पक्का भनेर हिँडेर हेर्नुहोस्।
ए उप प्रधानमन्त्री भने पक्का रे?
अनि 5वटा पार्टी मिलाएको छ हेर्नुहोस्, 7वटा पार्टी मिलाएको छ, 10वटा पार्टी मिलाएको छ, विचार सिद्धान्त एजेन्डा फरक फरक छ होइन, आफ्नै छ हेर्नुहोस्। घोषणापत्र चाहिँ फेरि एउटै बनाएको नि त भने क्या, 5वटा घोषणापत्रमा चाहिँ 5वटा लागू गर्छ भोलि। भोलिबाट यिनीहरूको बिग बिग हेर्नुहोस् रगरगी, यिनीहरू चाहिँ जति बेला नि तपाईँको चाहिँ भोट केमा हैसियत भन्छन् अनि काङ्ग्रेस झन्डा बोक्छ हेर्नुहोस्, राप्रपा जिन्दाबाद भन्छन्, भोट केमा सूर्यमा भन्छ हेर्नुहोस्।
कहाँ
अनि यिनका कुराहरू हुन्छ,
ए राप्रपा जिन्दाबाद भन्ने भोट केमा
राप्रपा जिन्दाबाद भोट केमा सूर्यमा हेर्नुहोस्। अस्ति भर्खर त राजनीतिले भनेन राप्रपा र तपाईँको लेबर चाहिँ एमाले एउटै भनेर, फेरि लिङ्क ओली पनि त्यही भन्छ हेर्नुहोस्, एमाले राप्रपा एउटै भन्छ हेर्नुहोस्। पार्टी एकता गरे भइकन, पार्टी मिलाए भइकन
इमान्दारिता देखाउला नि त अब लिङ्गदेन र ओलीले झापामा।
भन्न सकिने हेर्नुहोस्। दुर्गा प्रसाईले हात काटिन्छ बरु हलोमा भोट हालिन्न, राजनीतिले भोट हालिन्न भने हेर्नुहोस् है, उनी पनि त्यो ठाउँमा त केही होला नि होइन।
लिङ्गदेनलाई हराउने त योजना छ अरे भन्ने सुनियो त।
भएभरको सबै लगाएर उनलाई हराएर तपाईँको यो दुईवटा पार्टी फेरि कमल थापा र रविन्द्र मिश्र पार्टी मिलाउने र राजनीतिलाई जसरी पनि निकाल्ने त्यो प्लान छ हेर्नुहोस्।
दर्शकवृन्द, हामीसँग आज राष्ट्रवादी युवा सन्तोष राजावादीजी हाम्रो साथमा हुनुहुन्छ। सन्तोषजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद हजुर, एकदम ठिक छ।
आराम हुनुहुन्छ? चुनाव कतिको लागेको छ त?
चुनाव लाग्दैन हेर्नुहोस्, हामीलाई अहिले व्यवस्थै मान्दैनौँ होइन।
किन?
यो संविधान र हजुरको देश सँगसँगै अघि बढ्न सक्दैन। संविधान बाँचे देश मर्छ, देश बाँचे संविधान मर्छ भनेर हामी लाइनमा हेर्नुहोस्। देश बचाउने कि संविधान बचाउने भनेर हो। चुनावमा जानेहरू संविधान बचाउन लाग्छन्, हामी सडकमा जाने तयारी गरिरहेको छौँ, हामी सडकमा जान्छौँ र संविधान चाहिँ च्यातेर फ्यालेर जलाएर हजुरको देश बचाउनुतिर लाग्छौँ हेर्नुहोस्।
यो संविधान मान्दिनँ भन्ने मधेसवादी दलहरू त चुनावमा लागेका छन्, यो संविधान मान्दिनँ भन्ने राप्रपा लागेको छ।
होइन, यो मधेसीवाद दलको कुरै नगर्नुहोस् न भने यिनीहरू त चाहिँ कुकुरले हड्डी जहाँ चाहिँ फ्यालेको ठाउँमा जहाँ पुग्छ त्यस्तै हो यिनीहरू हेर्नुहोस्। पैसा फ्याल्दै यिनीहरूलाई पुग्छ हेर्नुहोस्, पद र पैसाको लागि यिनीहरू जे पनि गर्छन्।
है, राप्रपा पनि त प्रदेश खारिज गराउँछु भने राप्रपा प्रदेशैभरि चाहिँ आफ्नो उम्मेदवार उठाएको छ होइन। संविधान
मैले भनिसकेँ हजुरलाई, दलको कुरै नगरौँ के। यिनीहरूले हजुरको लेबर चाहिँ प्रदेश खारेज गर्छौँ भनेर चुनाव संहिता लडाइँ चाहिँ खारेज गर्छौँ भनेर लागिरहेछ, अनि चुनाव लडिरहेछ हेर्नुहोस्। अनि बुढा नीलकण्ठ स्कुल चाहिँ 7 प्रदेशमा पुर्याउने भनिरहेछ हेर्नुहोस्। यिनीहरूको कुरा हुन्छ।
बुढानीलकण्ठ स्कुल
स्कुल त्यो बुढा नीलकण्ठ स्कुल छ नि, त्यो चाहिँ 7 प्रदेशमा पुर्याउने कि फेरि।
त्यो त
अनि एक नम्बरमा चाहिँ प्रदेश खारेज र संहिता खारेजको मुद्दा छ हेर्नुहोस्। चुनाव जित्ने जे पनि गर्छ नि। अहिले हेर्नु न, एक नम्बरमै दुई नम्बरमै हजुरको चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री पूर्ण समानुपातिक सांसदको लेखेर हिँडिरहेको छ हेर्नुहोस् घोषणापत्रमा। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र पूर्ण समानुपातिक सांसद आफ्नै कार्यकर्ताले बुझे छैन, कार्यकर्ता कि आफै दोस्रो पुस्ता तेस्रो दोस्रो चाहिँ पदाधिकारी महामन्त्रीहरू चाहिँ बुझे छैन हेर्नुहोस्। जनतालाई बुझाउनै सक्दैनन्। पहिला प्रचण्ड बाबुरामले बोकेको थियो एजेन्डा हेर्नुहोस्, त्यो एजेन्डा यिनीहरू असफल भए र यिनीहरूलाई बोकाइया छ, यिनीहरू बोकेर हिँडिरहेको छन् हेर्नुहोस्।
ए
अर्थै छैन नि चुनाव गरेर यिनीहरू चाहिँ चुनावमा चाहिँ गएर राजा ल्याउँछौँ भन्ने हेर्नुहोस्, कति सिट ल्याउँछ पछि देखिहाल्छ नि।
भनेपछि लिङ्गदेन अब प्रधानमन्त्री बन्दैनन्?
भन्ने कसरी भन्ने भने क्या, 10 सिट लिएर आएर 20 सिट लिएर आएर भन्छन्।
अनि अब त्यत्रो ज्योतिषहरूले त अबको प्रधानमन्त्री लिङ्गदेनै हो भन्ने ठोक्का गरेका थियो त हामीसँग।
ज्योतिषले त जे पनि भन्छ हेर्नुहोस् होइन, विगतको कुरा मिलाउँछन्, अहिले भइरहेको कुरा मिलाउँछन् हेर्नुहोस्, विगतको कुरा मिलाउँछन्, आउने कुरा मिलाउँदैन रहेछ कि जे पनि भनिदिने हो।
ज्योतिषको नि अब विश्वास नआउने भयो ज्योतिषले?
सायद पैसा दिएर हरायो कि पद दिएर हरायो कि कसैलाई हेर्नुहोस्।
होइन, भने हो नि त। लिङ्गदेन तपाईँको अध्यक्ष भएपछि अबको प्रधानमन्त्री लिङ्गदेन हो भनेर ठोक्का गरेर छाती पिटी पिटी भनेका होइन त।
त्यो भन्ने त कति चाहिँ तपाईँ हाम्रै साथीभाइ पनि हिँडेको थिएन भन्ने कुदेको थिएनन्।
लिङ्गदेनलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर हिँडेनन्। आज उनीहरूले लिङ्गदेनको विरोध गरिरहेको छ नि,
लिङ्गदेनको विरोध गरिरहेछन्।
उनीहरूले घोर विरोध गरिरहेको छ लिङ्गदेनको। हेर्नुहोस्, पद नपाएर, चुनावमा टिकट नपाएर अहिले उनीहरू आफै विरोध गरेर हिँडेको छैन, चाहे पैसा नपाएर होस्। प्रधानमन्त्री हुने आधार कसरी ल भन्नुहोस् न? तिन ठाउँमा तालमेल गर्ने, अरूलाई चाहिँ वास्ता नगर्ने, अभिभावक भएपछि पार्टीको अध्यक्ष भएपछि सबैको बारेमा समान हैसियतले समान व्यवहारले सोध्न पर्दैन, समान हिसाबले हेर्न पर्दैन। कसरी हुन्छ आफू जित्ने अनि राष्ट्रिय पार्टी बनाउने, युवाहरूलाई बलिको बोका बनाउने, टुरिस्ट उम्मेदवार ल्याएर उठाउने, यो तरिका हो।
भनेपछि सबैको स्वार्थ चाहिँ त्यही संसद भवनभित्र छिर्नु मात्रै देखियो।
भित्र छिर्ने त लोगो लगाउने मात्रै हो कि, संसदको लोगो लगाउने, संसद भवन छिर्ने, त्यहाँभन्दा एक स्टेप माथि बढ्ने मन्त्री बन्ने, त्यति मात्रै हेर्नुहोस्।
ताल पऱ्यो मन्त्री बन्ने,
अब हेर्नुहोस् न, अहिले त्यही लिङ्गदेनको कुरा गरौँ, हामी सरकारमा जाँदैनौँ भनिरहेको छ हेर्नुहोस् है, हामी चुनावमा भाग लिए पनि सरकारमा जाँदैनौँ, हामी राम्रो पकड बलियो पकड बन्न चाहन्छौँ भन्छन्। फेरि हजुरको पशुपति शमशेर के भने म उप प्रधानमन्त्री बन्ने पक्का भनेर हिँडेर हेर्नुहोस्।
ए उप प्रधानमन्त्री हुने पक्का रे?
अनि अब 80 वर्ष कटिसकेका बुढाहरू हेर्नुहोस्, वृद्धा भत्ता खाएर पनि डबल पेन्सन पकाउने बेला भएकाहरू एक नम्बर समानुपातिक छ हेर्नुहोस्।
त्यो बुढा अब तिनीहरू
अनि युवाको पार्टी भन्छ,
उप प्रधानमन्त्री बनेर चाहिँ के गर्ने होला?
त्यो थाहा उनीहरू दिउँसै निदाउँछन् हेर्नुहोस् न, बसिरहेको ठाउँमा निदाइरहेको हामीले धेरै देखेका छौँ होइन, आफ्नै पार्टीको कार्यक्रमहरूमा त्यो संसद भवनभित्र पनि निदाउने हो होइन, अगाडि बेन्चतिर पर्दैन, धेरै हुँदैन, लास्ट बेन्चतिर पर्छ, मजाले निदाउँछन्, मजाले सुत्छन् हेर्नुहोस्
बरु घरकै बारजालीमा घाम तापेर बसे भइहाल्यो,
होइन। अन्तिमचोटि यसो ला चाहिँ तपाईँको लिएको मलाई पनि कमाउने सोच होला नि त, अरू के छ र?
त्यो सलामी र मलामीकै लागि हो।
एकदम एकदम त्यसकै लागि हेर्नुहोस्।
अब चुनावको रौनक बढेसँगै नि प्रत्येक दलहरूले आफ्नो घोषणापत्रहरू जारी गरे होइन।
हजुर हो,
अब घोषणापत्रहरू नि इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ कुराहरू आएको छ। तपाईँलाई मन परेको घोषणापत्र चाहिँ कुन दलको हो?
यसो हेर्नुहोस्, यो कुनै पनि दल त मलाई दलै मन पर्दैन हेर्नुहोस्, किनभने होइन घोषणापत्र त यस्तो छ क्या, तपाईँको जे लेखिदिनु भयो नि, जे भनिदिनु भयो क्या तपाईँको, किनभने हेर्नुहोस् न, तपाईँको भएको उद्योग धन्दा कल कारखाना मास्ने यिनीहरू यी दलहरू नै हो हेर्नुहोस् है, धर्म मास्ने यिनीहरू नै हो हेर्नुहोस्, र एउटा राजाको हत्या गरेर अर्को राजालाई वनवास पठाउने यिनीहरू नै हो हेर्नुहोस्, यही दल नै हो हेर्नुहोस् है।
घोषणापत्र त मन पर्ला नि।
अनि देशलाई दल दलमा फसाउने यही बहुदलको काम छैन कि,
बहुदलकै काम छैन।
बहुदलको अर्थ कामै छैन हेर्नुहोस्। आफ्नो बारेमा सोध्ने, क्षणिक स्वार्थपछि लाग्ने, आफन्त बारेमा सोध्ने होइन, अलिकति पर गयो भने तपाईँको कार्यकर्ता बारेमा सोध्ने, त्यति मात्रै हेर्नुहोस्। देशको बारेमा, जनताको बारेमा दिनदेखि असहाय गरिब बारेमा यिनीहरूले चिन्तै छैन, यिनीहरूलाई माया नै छैन। कसरी हुन्छ आफू चुनाव जित्ने मात्रै दाउ हेर्नुहोस्, अरूको बारेमा यिनीहरूले सोध्दैन। अनि यिनको बारेमा कुरा गरेर हुन्छ। घोषणापत्र हजुरले कुरा गर्नुभयो, 5वटा पार्टी मिलाएको छ हेर्नुहोस्, 7वटा पार्टी मिलाएको छ, 10वटा पार्टी मिलाएको छ, विचार सिद्धान्त एजेन्डा फरक फरक छ होइन, आफ्नै छ हेर्नुहोस्। घोषणापत्र चाहिँ फेरि एउटै बनाएको नि त भने क्या, जस्तै पाँच दलीय गठबन्धन भन्ने छ नि त मानौँ होइन, काङ्ग्रेस माओवादीहरूको मिलेर बनेको, अनि यिनीहरूले घोषणापत्र एउटै बनाएको हुन्न, 5वटा घोषणापत्रमा चाहिँ 5वटा लागू गर्छ भोलि चुनाव जितेर। जनताको लागि कति बेकुफ बनाउन सक्यो क्या, जनता पनि फेरि यिनकै पछि लागेर जय जयकार गर्दै हिँड्छन् हेर्नुहोस्। त्यो मासु भातको लागि होला 2-4 दिन।
मासु भात नै सुरु भइसक्यो अहिले त होइन?
सुरु त दसैँबाटै सुरु भयो नि होइन, भित्रभित्र भित्र रूपमा लागे, खसी किन्दै होला, एक्लै एक्लै हिँडे लागे उम्मेदवारहरू। अब अहिले चाहिँ तपाईँको चाहिँ आजको दिनसम्म पाउँदैन, भोलिबाट यिनीहरू हेर्नुहोस्, भोलिबाट यिनीहरूको बिग बिग हेर्नुहोस्, रगरगी यिनीहरू चाहिँ जति बेला नि तपाईँको चाहिँ भोट केमा हैसियत हजारमा भन्छन् अनि काङ्ग्रेस झन्डा बोक्छ हेर्नुहोस्, राप्रपा जिन्दाबाद भन्छन्, भोट केमा सूर्यमा भन्छ हेर्नुहोस्, अनि यिनका कुराहरू हुन्छ।
कहाँ ए राप्रपा जिन्दाबाद भन्ने भोट केमा?
राप्रपा जिन्दाबाद भोट केमा सूर्यमा हेर्नुहोस्। अस्ति भर्खर त राजेन्द्रले भनेन राप्रपा र तपाईँको लेबर चाहिँ एमाले एउटै भनेर, फेरि लिङ्क ओली पनि त्यही भन्छ हेर्नुहोस्, एमाले राप्रपा एउटै भन्छ हेर्नुहोस्, पार्टी एकता गरे भइकन पार्टी मिलाए भइकन। अनि राजाको मुद्दा बोकेको छ हेर्नुहोस्, राजसत्ता मुद्दा बोकेको छ, हिन्दू राष्ट्र मुद्दा बोकेको छ, सङ्घीयता विरुद्धको कुरा गरेको छ। अनि तपाईँको लेबर चाहिँ त्यो पार्टी र उता लेबर धर्मनिरपेक्षता स्वीकार्ने, तपाईँकोले बनाउने, सङ्घीयता भित्र्याउने र गणतन्त्रलाई चाहिँ वकालत गरेर व्यवस्थापछि लाएर हिँडेको एमाले बिच तालमेल गरेर गठबन्धन गरेर हिँडेको छ।
राप्रपालाई जिताएन भने त एमालेकै बेइज्जत हुन्छ अरे त। एमालेको होइन
बेइज्जत कसको इज्जत छ र कसको बेइज्जत हुने के भन्नुहोस्। ओलीले आफूले जित्छन् भनेर त्यो गठबन्धनको तालमेल गरे मात्रै हेर्नुहोस्, नत्र कसैलाई एक सिट पनि दिएन थियो ओलीले।
ओलीले
भीमरावलाई नदिया होइन भने
मायाले दिया होइन। त्यसो भए
कहाँ हुनु भने आफ्नो लागि आफू बाँच्नको लागि दिया हो, आफू मर्छु कि आफू सिद्धिन्छु कि भनेर हेर्नुहोस्, उनले पनि हार्ने चाहिँ सम्भावना भएर, नत्र कहाँ उसले दया माया कसैले गर्छ, चाहे देउबा हुन् चाहे प्रचण्ड हुन्, कसैको पनि दया माया भन्ने यिनीहरूको भावनै छैन हेर्नुहोस्।
इमान्दारिता देखाउला नि त अब लिङ्गदेन र ओलीले झापामा।
भन्न सकिने हेर्नुहोस्, दुर्गा प्रसाईले हात काटिन्छ बरु हलोमा भोट हालिन्न, राजेन्द्र भोट हालिन्न भने हेर्नुहोस् है, उनी पनि त्यो ठाउँमा त केही होला नि होइन।
लिङ्गदेनलाई हराउने त योजना छ अरे भन्ने सुन्यो त
राजेन्द्र लिङ्गदेनलाई हराउने सुनिश्चित तरिकाले योजनाबद्ध ढङ्गले सबै लागेको छन् हेर्नुहोस्, उनले नारोस् जितोस् त्यो आफ्नो ठाउँमा छ हेर्नुहोस् होइन।
लिङ्गदेनलाई।
तर तपाईँको के हो भने भयभरको सबै लगाएर उनलाई हराएर तपाईँको दुईवटा पार्टी फेरि कमल थापा र रविन्द्र मिश्र पार्टी मिलाउने अथवा चाहिँ अर्को चाहिँ रविन्द्र मिश्र लगायत पशुपति कसलाई अध्यक्ष बनाउने र राजेन्द्र जसरी पनि निकाल्ने त्यो प्लान छ हेर्नुहोस्।
रविन्द्र मिश्रले जित्छन् होला है,
थाहा भएन हेर्नुहोस्, तर गाह्रो छ बहुत।
तर क्रेज त निकै राम्रो रहेछ त रवि मिश्र।
होइन यस्तो छ कि उनको क्रेज आजभन्दा हिजो थियो कि, हिजो उनी अनटेस्ट थिए कि, अहिले टेस्टेड भइसक्यो कि उनी पार्टी खोले होइन, होइन सुन्नु न, पार्टी खोले चुनाव पनि लडे होइन, अनि चुनाव हारे, हारिसकेपछि उनमा विचलन आयो।
रविन्द्र मिश्र पार्टी खोल्दामा टेस्टेड भन्न मिल्छ र?
अब चाहिँ तपाईँको कट्टर गणतन्त्रवादी राजाको विरोध गर्थे उनी होइन, अहिले कट्टर फेरि राजावादी भएर हिँडेछन् हेर्नुहोस् होइन, हामीभन्दा पनि बढी राजावादी भएर हिँडेछन् हिँड्नुन्, ठिक छ, त्यो राम्रो कुरा हो हेर्नुहोस्। अनि तपाईँकोले गएर चुनाव जित्नकै लागि उनले पनि यो प्रपञ्च अप्नाइरहेछन् क्या हेर्नुहोस् है। अब तपाईँको त्यहाँ के छ भने हेर्नुहोस्, एक नम्बर क्षेत्रमा मैले देखेको अहिले नेपालको सबै क्षेत्रमा हेर्दाखेरि सबभन्दा तपाईँको चाहिँ प्रतिस्पर्धा हुने क्षेत्र मैले देखेको काठमाडौँ एक हेर्नुहोस्।
काठमाडौँ 1।
किनभने तपाईँकोले गएर चाहिँ प्रकाशमान सिंह त्यहीँ उठ्नु भएको छ काङ्ग्रेस अनि गठबन्धनबाट, किरण छन् हजुरको चाहिँ युवा सङ्घ अध्यक्ष एमालेबाट, रविन्द्र मिश्र भयो राप्रपाबाट, रमेश खरेल हुनुहुन्छ तपाईँको लेबर चाहिँ बालकृष्ण नेउपाने छन्, पुकार बम छन्।
पुकार बम
यी सबै के छ भने भोट काटिने भनेको प्रजातान्त्रिक शक्तिको नै हो कि, कम्युनिस्टको तपाईँको एमाले भोट काटिने हेर्नुहोस्, सङ्गठन कमजोर छ त्यो आफ्नो ठाउँमा छ होइन।
भनेपछि एमाले जित्ने भयो।
एमाले जित्ने भन्दा पनि प्रतिस्पर्धा चाहिँ यसपालि रोचक हुन्छ कि, तिन चारजनामा कसले जित्छ भन्न सकिन्न हेर्नुहोस्। अहिले रमेश खरेलको हेर्नुहोस् भोट माग्ने तरिका होइन, उहाँ घर घर गएर हिँड्नु भएको छ, मलाई देऊ भन्नुभएको छैन कि उहाँले हेर्नुहोस् है, उहाँले के गर्नु भएको छ, जो राम्रो छ उसलाई दिनुहोस्, एकपल्ट चाहिँ मौका दिनुहोस् भनेर हिँडिरहनु भयो हेर्नुहोस्।
एक्लै हिँड्दैछ।
तपाईँले छान्नु राम्रो छान्नु, गलत मान्छे संसदमा नपुगोस् भनिरहेको छ कि, भोट माग्ने तरिका छुचुटी छ नि त मान्छेको। अनि यी कुराहरू आफ्नो ठाउँमा छ हेर्नुहोस्। अब तपाईँको यो चुनाव भएर पनि केही अर्थ छैन कि, यो चाहिँ दुई तिहाई सरकारले घोडा टेके होइन, हाम्रै आन्दोलनको कारणले यिनीहरू चाहिँ तपाईँको संसद विघटन गराए होइन पटक पटक होइन।
होइन त्यो
मैले अघि पनि भर्खर फेसबुकमा लेखेर हिँडेको थिएँ कि हेर्नुहोस् है, यो उम्मेदवारहरूलाई भड्किलो तपाईँको यो चाहिँ महँगो चुनाव नलड्नु अझै पनि होइन, छोड्न समय छ क्या। तपाईँकोले गर्दा घरमा घर जग्गा बैङ्कमा राख्ने, सहकारीमा राख्ने, ऋण लिएर आएर चुनाव लड्नु अर्थ छैन कि, कति बेला संसद बिघटन हुन्छ थाहा छैन हेर्नुहोस् होइन। त्यो तागत हामीसँग छ, फेरि हामी तपाईँको सडकमा निक्लिने तयारी गरिरहेको छौँ होइन, हामीले संसद बिघटन सधैँको लागि गरिदिन सक्छौँ हेर्नुहोस् होइन। अस्ति नै ख्याल ख्यालमा गर्दा त तपाईँको यिनीहरू डराएर सातो गयो, दुईचोटि चाहिँ विघटन गराए। अब हामीले पूर्व तयारी गरेर योजनाबद्ध ढङ्गले अगाडि बढ्नु तयारी गर्दैछौँ हेर्नुहोस् होइन। जस्तै अहिले संहिताको कुरा गरौँ न, तपाईँको विदेशीले पैसा दिएन भने यहाँ सहयोग गर्न अनुदान भनौँ अथवा ऋणै दिएन भने त्यो तपाईँको 2 घन्टा पनि टिक्दैन। अनि प्रदेश मन्त्री प्रदेश सांसद बन्नको लागि तपाईँको लेबर चाहिँ पैसा खर्च गरेर दुनियाँ चाहिँ करोडौँ खर्च गरेर लगाइरहन् साथीभाइहरू हेर्नुहोस् होइन। जति बेला जे पनि हुनसक्छ क्या हेर्नुहोस्। तपाईँको यो विदेशी हातमा रिमोट छ, कति बेला उनीहरूले कहाँ थिचिदिन्छ थाहा हुने हेर्नुहोस्
पैसा खोले खोला गयो।
एकदम। अब अहिले चाहिँ के हो भने हामीले चुनाव अगाडि नगर्नु कारण चाहिँ के हो भने नेताको पैसा खर्च होस्, कार्यकर्ताले पनि खाओस्, अलिअलि लुटोस्, तपाईँको जनताले पनि खाओस्, मासु भात रक्सी खाओस्, तेल हालोस् भन्ने भावनाले हामीले चुनाव अगाडि केही पनि बोलेको छैनौँ हेर्नुहोस्, केही पनि गरेको छैनौँ, गरिरहोस् खाइरहोस् भनेर होइन। हामीले वार्मअप जस्तो कार्यक्रम चाहिँ पर्सि शनिबार गर्ने तयारी गरिरहेको छौँ। भृगुमण्डलमा पर्सि 12 बजे सुरु गरेर लागेको छौँ। युवाहरूलाई फेरि हामीले तथा चाहिँ जोस जाँगर ऊर्जा छ हामीसँग हेर्नुहोस् होइन, हामी तातिरहेको छौँ हेर्नुहोस्
अब नो not again भन्ने मोमेन्ट नि सामाजिक सञ्जालमा निकै अगाडि आयो आउनु त होइन, तर पनि यसो सबै ठाउँको सिनेरियो हेर्दाखेरि कुनै पनि पूर्व प्रधानमन्त्रीहरू चाहिँ हार्लान् जस्तो देखिएन है।
एकदम। हजुर यस्तो छ कि यो नोट होइन एगेन के छ भने तपाईँको लेबर चाहिँ जुन उम्मेदवार नै नयाँ फ्रेस हुनु पऱ्यो नि त, त्यही पुरानो पुरानो बुढा दुइटा उठिदिन्छ अनि एउटा त जित्ने भइहाल्यो। जसलाई छान्यो भने दुइटा चोर मा एउटा चोर त छान्न पऱ्यो कि हेर्नुहोस् ल भन्नु न, कतिले मान्छे राम्रो मान्छे कोही उठ्दैन कि एउटा पिउसलहरू उठाइदिन्छ, त्यो कहिले नचिनेको नसुनेको नाम नचिने। जस्तै प्रचण्डको क्षेत्रमा हेर्नु न, भर्खर युवालाई उठाइदिएर हेर्नुहोस्, उनको राजनीतिक योगदान पनि छैन, कहिले विवेकशील भनेर हिँडेका छन्, कहिले कहाँ के भनेर हिँडेका, कहिले स्वतन्त्र भन्छन्, टिकट पायो अलिअलि पैसा पायो होला फेरि एमालेतिर लगायो हेर्नुहोस्, अनि कसरी जित्छ त? जित्ने यिनीहरूले हो कि घुमाइफिराइ, यिनीहरू सबै सँगै अँगालो मार्ने, सँगै बेलुका चेस गर्ने, अनि एकअर्का भागभन्डा लाउने खाने हेर्नुहोस्। बाँकी भएको बच्या कुच्यादेखि लुट्ने यति नै हो।
कार्यकर्ताहरू तल मारामार गरिरहेको हुन्छन्, उनीहरू माथि फोनमा चाहिँ पुरै मजाक बनाइरहेको होला न
कहाँको फोनमा मात्रै हो र भने क्या, सँगै बसेर हजुरको सँगै एउटै सिसीको खाने हो हेर्नुहोस्, उनीहरू एउटै सिसीको खाने हो।
एउटै सिसीको।
हामीले अहिले नेपाली जनताले अथवा त्यो कार्यकर्ताले लोकल खाला अथवा चाहिँ सामान्य बियर खाला, एक दुई चार सयको खाला हेर्नुहोस्, यिनले 20-50 हजार खाने हो होइन। अस्ति भर्खर प्रचण्डको ज्याकेट हेरिहाल्यो, देखिहाल्यो हेर्नुहोस् होइन, कति हजारको लाउँदा छन् भनेर थाहा पाइहाल्यो।
62,000 गरे होइन।
उनको आय स्रोत केही पनि छैन हेर्नुहोस् होइन, जागिर पनि छैन, पेसा व्यवसाय पनि छैन, विदेश गएर आए पनि होइन हेर्नुहोस्। बाउबाजेको सम्पत्ति हो भने त्यो 3 कट्ठा जग्गा 3 तोला सुन 1 कट्ठा जग्गा हो, अरू के छ यिनले आफैले भनेको कुरा हेर्नुहोस् होइन। यी जम्मै कार्यकर्ता मारेर कार्यकर्ता लुटेको, बैङ्क लुटेको पैसा न हो यिनीहरूसँग। अनि अहिले तपाईँको के छ भने कार्यकर्ताहरू चाहिँ तपाईँको 1000 500 1-2 हजार तेल खान पायो भने चाहिँ 1-2 लिटर तेल पायो भने तिनीहरूको पछि लागिरहेछन्।
हानाहान गर्छन् नि, कहाँ पछि लाग्ने मात्रै हो र।
त्यही त हो, यिनीहरूको पछि लागेर यिनीहरूको बचाउको लागि आफू हानाहान गर्छन् हेर्नुहोस्। दाजुभाइ बोलचाल बन्द छ, भाउचरा बोलचाल बन्द छ, बुढाबुढीको बोलचाल छैन हेर्नुहोस्, सम्बन्ध छैन अहिले पार्टी कारणले चुनावपछि फेरि मिल्लान्, चुनाव सम्बन्ध डिभोर्स भए जस्तै हुन्छ हेर्नुहोस्।
पार्टीकै कारणले है।
अनि यिनीहरू जे पनि गर्छन् कि हेर्नुहोस्, बजाइदिन्छन्, झगडा पारिदिन्छन् होइन। अचम्म लाग्छ क्या अरू बेला चाहिँ यति विरोध गर्छन् कि हेर्नुहोस्, यो पार्टीका यो दलका यी नेताहरूको चुनावको मुख आयो, चुनावको मुखमा आएन सबै औँल मारेर सुहाइन्छ, फुलमाला कहाँ छ, अबिर कहाँ त्यो खोजेर हिँड्छन्।
के के नै गरिदिन्छ, के के नै भइहाल्छ भनेर।
त्यही त के मोहनी लाग्ला यिनीहरूको हेर्नुहोस्। अझ के भन्छन् हामी त जन्मजातै काङ्ग्रेस भन्छ हेर्नुहोस्, कोही जन्मजातै एमाले भन्छ, कोही माओवादी हामी जन्मजातै भन्छ हेर्नुहोस्। अनि के पाउला यहाँ लाग्ला यिनीहरूलाई? देश नै नरहने अवस्था पुगिसकेको छ। देश रहेन भने के काङ्ग्रेस के माओवादी के एमाले हेर्नुहोस्, यो कुरो सोचेको छैनन् कि कसैले पनि। देश अहिले हेर्नुहोस् यति बेला श्रीलङ्काको बाटोमा कुदिरहेको छ हेर्नुहोस् देश होइन।
खोइ त त्यो दलको घोषणापत्र हेर्दाखेरि त खालि बाँड्ने मात्रै बजेट छ होइन, देश चाहिँ श्रीलङ्का हुन लाग्यो, देशलाई चाहिँ कसरी अगाडि बढाउने, आय स्रोतहरू कसरी जुटाउने भन्ने कुरा त कोही पनि दलहरू सिरियस छैनन्।
त्यही त मैले भने हजुरलाई, देश श्रीलङ्का बाटोमा लागिसक्यो हेर्नुहोस् होइन। अब नेताले मात्रै होइन, कार्यकर्ता कुटा खानिदिन आउँछ क्या, यिनका छोराछोरी होइन, कार्यकर्ता सबले कुटा खानिदिन आउँछ हेर्नुहोस्, कुटा खान्छ हेर्नुहोस्, अवश्य आउँछ कि हेर्नु न।
कार्यकर्ताले कुटे खान आउँछन्, आउँदैन होला। अहिले त यिनले हामीलाई कुट्छन्।
होइन, यिनको यस्तो हो कि त्यही नेताको दबदबा दबमा तपाईँको चाहिँ पहुँच छ, प्रशासन छ, तपाईँको राज्य सत्ता हामीसँग छ भनेर हो। त्यो त कति बेर टिक्छ यिनीहरूको भने? त्यो त नेपाली जनताले कब्जा गरिहाल्छ, सिंहदरबार गर्छन्, बालुवाटार गर्छन् हेर्नुहोस्, नेता घर घर सब कब्जा गर्छन्। अहिले बैङ्क ठाउँ हेर्नु, बैङ्क बहिष्कार गरेर हिँडे छैन, ब्यानर बोकेर बैङ्क बहिष्कार भनेर हिँडेन अहिले हेर्नुहोस् न। बैङ्कले हजुर के गरिरहेको हुन्छ भने तपाईँको चाहिँ हिउँदमा पारिलो घाम लागेको बेला हेर्नुहोस् छाता दिन्छ कि, अनि बर्खामा तपाईँको चैत वैशाखको घाममा चाहिँ तपाईँकोले गर्दा चाहिँ छाता खोजिदिन्छ हेर्नुहोस्। जम्मै स्वार्थ हो नि, सबैको आफ्नो स्वार्थ छ क्या। नेताको ताल अहिले हेर्नुहोस् त ल, घोषणापत्र हजुरले देख्नु भएन, रात रात कहीँ कहीँ तपाईँको चाहिँ अलकतरा छर्दै हिँडे हेर्नुहोस् अहिले हेर्नु, चुनावको मुखमा आयो।
अहिले
अस्ति म त्यही कपनमा गएको थिएँ क्या, त्यो चाहिँ खरे भन्ने ठाउँमा हेर्नुहोस्, बाढी भेल बग्ने ठाउँमा त्यो बाटो हेर्नुहोस्, बरु रुकुम रोल्पामा अथवा चाहिँ विकट गाउँमा बरु राम्रो बाटो होला क्या, त्यस्तो बाटो छ। जनता के बसिरहेको नि त्यहाँ, गगन थापाले कसरी चुनाव जितिरह होला, कसरी भोट दिन सके होला, फेरि चिया खान त्यहीँ जान्छन् बिहान हेर्नुहोस्।
फेरि जितिहाल्लान् गगन थापाले योपालि नि होइन?
जित्ला नि जित्नु त आफ्नो ठाउँ हेर्नुहोस्, तर मेरो व्यक्तिगत बुझाइमा जित्नु गाह्रै छ हेर्नुहोस्।
अर्जुन प्रसाई के छ माहौल?
स्वतन्त्र यस्तो छ कि स्वतन्त्र मैले बारम्बार भनिरहेको हेर्नुहोस्, उहाँहरू 10 जना 20 जना हुनुहुन्छ, एकअर्कामा लडाइँ गर्नुहुन्छ होइन, त्यो कारणले स्वतन्त्रले धेरै यसपालि चाहिँ उहाँले सोचे जस्तो अपेक्षा गरे जस्तो मत आउँदैन कि,
देशैभरिबाट कहीँबाट पनि जित्दैन स्वतन्त्रले?
एउटा दुईवटा झुकेर जित्न सक्छ हेर्नुहोस्, व्यक्तिगत सम्बन्ध राम्रो भएको कारणले होइन।
तपाईँको नजरमा कोही जित्न सक्ने खालको स्वतन्त्र को छ?
अब अहिले मैले देखेको हेर्नुहोस्, राम्रो सम्बन्ध भएको बनाएको अथवा चाहिँ काम गरेर हिँडेको भनेको मैले देखेको काठमाडौँ 6मा सञ्जय श्रेष्ठ लाग्नु भएको छ, उहाँ निरन्तर रूपमा नियमित रूपमा लाग्नु भएको छ।
हेमराज थापाले जित्दैनन्? हेमराज थापाले जित्दैनन्?
हेर्नुहोस् है, हेमराज थापाको बारेमा अलिकति मलाई त्यति मैले ज्ञान छैन हेर्नुहोस्, बुझेको छैन, किनभने उहाँ माओवादी पृष्ठभूमिबाट आउनुभयो होइन, साथी त हुनुभयो त्यो आफ्नो ठाउँमा हेर्नुहोस्, माओवादी पृष्ठभूमिबाट आउनुभयो उहाँ हेर्नुहोस् होइन।
अनि तपाईँहरू साथी नै हो नि त, अनि तपाईँहरू त साथी पनि हो नि त।
साथीहरूले त्यो बन्दुक फोटो हालिदिनुहुन्छ, कहिले हिमानी ट्रस्टको चामल चोर भनिदिएर आउँछन्, त्यो भएर उनलाई अलिकति धक्का पुगिरहेको छ कि होइन, उहाँले अलिकति बढी बढी पनि बोलिदिनुहुन्छ त्यो कारणले गर्दाखेरि होइन। उहाँको चाहिँ स्वतन्त्र मैले भने नि उहाँ त्यहाँ पनि छ नि तपाईँको दुई चारवटाहरू स्वतन्त्रमा, कसलाई भोट हाल्ने भनेर मतदाता नै रन भुल्न परिरहेछन् क्या, को चाहिँ ठिक छन् भनेर कि।
अहिले
जस्तै खुसबु ओली हेर्नु न, क्रेज छ होइन, राम्रो साथ समर्थन छ, भोट हाल्दैन हालिदिँदैन गर्ने के, त्यस्तो मान्छे चाहिन्छ हेर्नुहोस्, जित्न पर्ने हो होइन।
जित्दैनन् खुसबु ओलीले?
तर तपाईँकोले गर्छ के अरे, अब त्यहाँ 5वटा दल मिलेका छन्, 7वटा दल मिलेका छन् होइन। अब त्यही राजनीतिले कारवाही गरे अरे स्वतन्त्र उठ्यो भनेर, पार्टीले भने नियम मानेन भनेर कारवाही गरे नि, पार्टीबाट निष्कासन गरेर हेर्नुहोस्, जे गर्दैन हो नि कि उनीहरूलाई।
हो, गरिसक्यो हो र?
अझै के भनेर हेर्नुहोस् राजनीतिले त्यो तपाईँको राप्रपा एमालेहरू भन्नेहरू के भन्छन् भने हामीले भनेको ठाउँमा भोट हालेन भने हामी पार्टीबाट निष्कासन गर्छौँ ल भन्छ हेर्नुहोस्।
गरी पनि रहेछ
अनि 4 गतेपछि हामी हाम्रो भेट हुँदैन भन्छ हेर्नुहोस्। आफू जित्न जे पनि गर्ने, जे गर्दै पनि हो नि। दुई चारवटा थोत्रा बुढा त्यो महाकाली बेचुवाहरूलाई चाहिँ तपाईँको लेकर चाहिँ कति पैसा हालेको छ चाहिँ हजुरको यो चुनावको बेला हेर्नुहोस्। अनि यिनलाई म चाहिँ महाधिवेशनमा समानुपातिक सरी अहिले चाहिँ समानुपातिक राखेको छ, महाधिवेशनमा बोलेको कुरा कार्यान्वयन नगर्ने, अनि अहिले तपाईँको यिनलाई चाहिँ सांसद बनाउनलाई अरूले भोट हालिदिनु पर्ने, कार्यकर्तालाई बलिको बोका बनाइदिने सधैँ।
चुनाव। पैसा त चाहियो नि फेरि चुनावमा।
ए बाबा, पैसा त इमान्दारिता भइसकेपछि नैतिकता इमान्दारिता भन्ने कुरो चाहिएन, पैसा ठुलो कुरो हो।
अनि इमान्दारिताले मात्रै कहाँ भोट आउँछ र?
आफूले राम्रो काम गरेपछि प्रचार प्रसार गर्नुपर्छ।
पैसा नभइकन कहाँ भोट आउँछ त?
हिजो तपाईँको एउटा मैले सामान्य उदाहरण दिएँ, रेशम चौधरीले चुनाव जित्यो होइन, होइन, त्यहाँको जनताले के भन्थ्यो अरे भने म पुगेर आएको थिएँ हेर्नुहोस् टिकापुरमा, जसको पनि खाने हो केही समस्या छैन, जसको पाइने खाने हेर्नुहोस् टोइलेट चाहिँ घरमा आएर गर्ने रे कि,
ए
खाना चाहिँ जसको पनि खाने तर टोइलेट घरमा आएर गर्ने हेर्नुहोस् होइन, जसको पनि खाइदिने जसको पनि लिइदिने भोट चाहिँ रेशम चौधरीलाई हालिदिने हेर्नुहोस्। अनि एउटा के बमले तपाईँको तराईमा जिते होइन, भूमिगत भएर नि, त्यो ठाउँमा त राम्रो काम गरेको थियो होला नि त उनले, होइन, आफ्नो समाजमा, आफ्नो गाउँमा, आफ्नो ठाउँमा राम्रो काम गर्नु पऱ्यो नि। हजुर जति पनि स्वतन्त्रको नाम लिनुभयो, यिनले के गरेका छन् स्वतन्त्र, ल भन्नुहोस् त।
जस
जो कोही स्वतन्त्र होस् न, यिनले अर्काको क्षेत्रमा आएर अथवा चाहिँ अहिले गइरहेको, अहिले उम्मेदवार उठिरहेको ठाउँमा के गरेका छन् राम्रो काम? भोट दिने पनि काम के छ? कारण के? एउटा राम्रो काम गरेका छन्? उनी चिनिया छन् समाजमा, उनले के गरेका छन्?
स्वतन्त्र नि त।
उनी आफ्नो क्षेत्रमा गर्नु उठ्न सक्दैन थिए। जो कोही स्वतन्त्र पनि
बरु ज्ञानेन्द्र शाहीले जुम्लाबाट निर्विरोध भयो भन्ने कुरो पो आइरहेछ।
त्यो त हल्ला हेर्नु, सामाजिक सञ्जालमा एउटा लेखेर हालिदिन्छ, उत्पटाइङ गर्छ, अनि नेपाली जनता त्यतै लाग्छ क्या।
तर ज्ञानेन्द्र शाहीले जित्लान् जस्तो देखियो क्या है।
त्यो जित्ला पनि जित्नुपर्छ, त्यो युवाहरूले जित्नुपर्छ हेर्नुहोस् होइन। तर उनको बुथमा बस्ने मान्छे पनि नहोला, प्रतिबद्ध कटिबद्ध मान्छे हेर्नुहोस् होइन, त्यहाँ सङ्गठन छैन हेर्नुहोस्, धेरै कम छ।
राप्रपाको त सङ्गठन छ नि त।
र हजुरको लेबर माओवादी जस्ता, तपाईँको लेबर चाहिँ लुटेराहरू, हजुरको चाहिँ गठबन्धन भनेका छन्, दुनियाँ छन्, यिनीको चाहिँ बुथमा तपाईँको चाहिँ लेबर चाहिँ बुथै कब्जा गर्छ कि हेर्नुहोस्, आफै भोट हाल्छन्। र ज्ञानेन्द्र शाहीका बुथमा एजेन्ट बस्यो भने किनिदिन्छन् हेर्नुहोस्, बिक्री भइहाल्छ।
बिक्री हुन्छ है।
जस्तै रविन्द्र चाहिँ त्यही रवि लामिछाने कुरा गरौँ न, र सहर बजारमा समस्या नहोला होइन। तपाईँको कुरिन्टारबाट माथि चाहिँ तपाईँको चाहिँ के ठाउँ मैले बिर्सेँ हेर्नुहोस्, त्यो चाहिँ चेपाङ बस्तीतिर गाउँतिर होइन, त्यहाँ बुथ एजेन्ट रवि लामिछानेले पाउनुहुन्न के, आफ्नो मान्छे हुँदैन, भयो भने अर्कोले किनिदिइहाल्छ हेर्नुहोस्। अनि गर्ने के? इच्छा कामना गाउँपालिकाको चाहिँ माथितिर टुपीतिर हेर्नुहोस्, अनि बुथै कब्जा गरिदिन्छ।
भनेपछि रविले जित्दै
हाम्रो गाउँहरूतिर मैले तपाईँको ओडामा देखाएको छु कि हेर्नुहोस्, ओडामा त बुथ कब्जा, ओडाको चुनाव लड्दा बुथ कब्जा गर्छन्, ओडा सदस्यलाई कब्जा गर्छन्, यता सांसद बन्ने, मन्त्री बन्ने, इज्जतको सवाल छ हेर्नुहोस्। विनोद चौधरी हेर्नु त अहिले हालत, बाइकको पछाडि बसेर हिँडिरहन् होइन, धानको बारी बारी कुदिरहन्, कुद्न पर्ने मान्छे हो, धान खेतमा लिएर गएर तपाईँको चाहिँ खाट लिएर गएर बसिरहेको छन्, इन्टरभ्यू दिइरहन् होइन।
धान खेता बसेर इन्टरभ्यू खिचिरहेको छन्। इन्टरभ्यू खिचिरहेको रहेछन्
अब त्यो वाइवाई चाउचाउ पनि यही चामलबाट बनायो भनेर देखाउनु लाग्यो के हो? ल हेर्नु न, चुनावले मान्छेलाई कहाँबाट कहाँसम्म पुर्याउँदो रहेछ क्या। रवि लामिछाने त्यही कुरा गरौँ न, त्यो बिचरा त्यो पुडासैनी मारेको के चाहिँ कसले मारे होइन, आफै मरे कि कसले मारे हेर्नुहोस्, योजनाबद्ध ढङ्गले मारिएको थियो के थियो, त्यही भिडियो हाले हालेछ हेर्नुहोस्। रवि लामिछाने चाहिँ रवि तिमीलाई पाप लाग्छ, तिमी अधर्मी हौ, तिमीले चाहिँ दुनियाँ लुटेर खाछौ, उतिपति व्यापारीसँग पैसा ठगेका छौ भनेर बोले भिडियो हाल्दैछ, उसलाई तनाव दिइरहेको छ हेर्नुहोस्।
है।
अनि यो समाजमा हेर्नुहोस्, हजारवटा राम्रो काम गरौँ हामी जो कोहीले, एउटा काम नराम्रो काम एउटा छिचिरिक्क दायाँ निस्क्यो भने सिद्धियो कि हेर्नुहोस्। उनको त्यो भिडियोले तनाव दिइरहेको छ हेर्नुहोस्। फेरि उनी त्यहीँ गएर लडेका छन् चुनाव, जित्छु नै भनेर लाग्यो होला उनी त हेर्नुहोस्।
जनता रणभुल्लोमा छन् भन्नुभयो तपाईँले अघि होइन, जनताले योपालि विवेक पुर्याउला नि त भन्ने कुरा हो कि।
एकदम हो, जनताले विवेकै पुर्याउन्न के, गतिले मान्छे उठेकै छैन, कसरी विवेक पुर्याउनु भने के? त्यही रविले हजुरको स्वतन्त्र ठाउँ ठाउँ उठाएको थियो भने तपाईँको चाहिँ जित्थ्यो होला नि, जित्थ्यो भने पार्टी खोल्नु दल खोल्नु आवश्यक किन थियो? जस्तै मैले हजुरलाई आज खोलाएँ हेर्नुहोस्, देवप्रकाश त्रिपाठीले पार्टी खोल्नु आवश्यक थियो? उनी एउटा चाहिँ वरिष्ठ पत्रकार हुन्
फेरि आफू अध्यक्ष भएर चुनाव लडाएनन्,
होइन, उनी त म लड्दिनँ, म राज्यको सेवा सुविधा लिन्न, म केही पनि खान्न, पदमा बस्दिनँ भन्नुभएको थियो।
अब त्यो पार्टी किन खोल्नु त, पार्टी किन खोल्नु त?
हेर्नुहोस् पार्टी अध्यक्ष किन बन्नुभयो त्यो उहाँलाई थाहा होला, मलाई थाहा छैन हेर्नुहोस्। बालकृष्ण न्यौपानेले पार्टी खोल्नु आवश्यक थियो?
यो सबलाई त्यही संसद भवनभित्र छिर्ने मात्रै महत्त्वाकाङ्क्षा रहेछ कि।
ल भन्नुहोस् न होइन, उनले पार्टी खोल्नलाई आज तपाईँको उनको पछि कति छन्, उनी चुनाव लड्दैछन् होइन, शङ्ख चिन्ह लिएर उनले जितुन्, राष्ट्रवादी हुन् उनी जस्तो मान्छे जित्नुपर्छ, तर उहाँलाई पार्टी खोल्न आवश्यक थिएन कि?
त जित्ला नि है उसले त,
जित्नुपर्ने हो। तपाईँको चाहिँ लेबर अरूभन्दा राम्रो काम गरेका छन् होइन, तपाईँको चाहिँ 46 सालदेखि दुनियाँ चाहिँ वर्षौँ बढीदेखिबाट लड्दै आउनु भएको छ, राष्ट्रियताको सवालमा बोल्दै आउनु भएको छ हेर्नुहोस्, आवाज उठाउँदै आउनु भएको छ, नागरिकता विषय विधेयक विषयमा एक्लै लड्दै आउनु भएको छ, जित्नुपर्ने हो। उहाँ जस्तो मान्छेको मूल्याङ्कन गर्नुपर्ने हो जनताले हेर्नुहोस् होइन। त्यो स्वागत नेपाल जस्तो मान्छेले पार्टी खोल्न आवश्यक थिएन हेर्नुहोस्, किन खोले हो? पुण्य प्रसाद जस्तो मान्छेले पार्टी खोल्नु के आवश्यक थियो हेर्नुहोस् होइन। त्यो रवि लामिछानेलाई पार्टी खोल्नु के आवश्यक थियो? आनन्दले कार्यक्रम चलाएर नबसेर हिजो रविन्द्र मिश्रलाई पार्टी खोल्न आवश्यक के आवश्यक थियो? ल भन्नु न। यी त सबै के हो भने कसले अराइदिन्छ, कसले सिकाइदिन्छ यिनलाई, त्यो पार्टी खोल्न खर्च दिन्छ, अफिस राख्ने भाडा दिने पैसा दिन्छ, त्यतातिर लागिरहन् कि।
भाडै नहुनेले नि खोला छन् भने झोलामा खोला छन्।
त्यही त भने क्या मैले हजुरलाई ल त्यहाँसम्म नपुग्नु मैले बारम्बार भन्छु, अस्ति पनि भने मैले हेर्नुहोस्, अहिलेको उम्मेदवारसँग चिया खाने पैसा छैन हेर्नुहोस्,
त्यो त हामीले कति देख्यौँ होइन, कतिलाई खुवायौँ खुवायौँ
तपाईँले चिया खुवाउनु भयो होला सायद होइन, मैले खुवाएर लिएर हिँडेको छु हेर्नुहोस् ल हेर्नु उम्मेदवारलाई।
उम्मेदवार।
अनि अलिकति मिडिया कभरेज गर नि त, सोसियल मिडिया होइन, तपाईँको अहिले मिडियाको जमाना छ हेर्नुहोस्, डिजिटल जमाना हो नि त अहिले होइन, त्यो प्रयोग गर। अनि तपाईँको लेबर चाहिँ प्रचार प्रसारमा अलिकति होइन हल्ला हल्ला बढी गर्नुपर्छ, प्रचार प्रसारमा फोकस गर भन्दाखेरि वास्तै गर्दैन हेर्नुहोस्। कारण के रहेछ भन्दाखेरि तपाईँको फुटेको उडी छैन हेर्नुहोस्, त्यो 10,000 धन्न कहाँबाट ल्याएर तिर्यो होला क्या, त्यही पनि एमाले माओवादी कहाँबाट तिर्नु लाग्यो हेर्नुहोस्। ल भनौँ न
कतिपयले श्रीमतीसँग सापट्टि मागेर पो मैले गरेँ भन्दै थियो एउटाले।
होइन, अब कतिले फिर्ता पनि लिएर खाए पनि हेर्नुहोस् न, पैसा खाए 10,000 लगानी गरे 2-4 लाख लिएर हेर्नुहोस्।
तपाईँको वर्षबाट पुर्याउने खर्च पुर्यायो, चिया खाजा खानलाई घरबाट तिर्नु पुर्यायो। विडम्बना यस्तो छ कि
गगन थापालाई हराउँछु भनेर लागेकाहरू पनि होइन, अहिले गगन थापा नभए हुँदैन भन्न थालिसके।
गगन थापाकै जय जयकार गरिरहेका छन्, उनकै मलद्वारहरू त देखिरहेका छन् साथीहरू होइन। त्यत्रो तपाईँको चाहिँ राजालाई चाहिँ आरोप लगायो, दुनियाँ चाहिँ होइन नानामाथि भने भगवान् प्रसन्नतालाई गाली गर्ने हिजोको दिनमा, आज फेरि टिका लगाएर हिँडिरहेको देख्छु हेर्नुहोस्, म त अचम्म पर्छु। चुनाव जित्नलाई फटाहरू जे पनि गर्ने हेर्नुहोस्, देश लुट्नलाई जे गर्ने हो नि। जनताले यिनको कुरा पत्याइदिरहनु पर्ने, यिनको कुरो हो भनिदिरहनु पर्ने, सही दिइरहनु पर्ने हेर्नुहोस्। अब भोलिबाट हेर्नु त यिनको रगरगी कति हुन्छ, बरु बोल्नै पाइने। यिनीहरू म जता गए पनि तपाईँको चाहिँ काङ्ग्रेस एमाले माओवादी झन्डा बाहेक केही देखिनँ, देशको झन्डा बोक्दै बोक्दैन यिनीहरू
कति कति घरमा भातै पाक्दैन होला।
एकदम। 5 7 5 7 गजेसम्म त भातै पाँदैन हेर्नुहोस्। अब खुट्टा ढोकेर लम्पसार परेर भोट माग्छन्, अनि 4-5 गतेपछि लादा लाने लड्छन् हेर्नुहोस्। 5 दिन खाइहाल्छन् मासु भात, त्यसपछि पूर्व हात लगाउँछन्, आनन्दले बस्छन् हेर्नुहोस्।
5 वर्ष पूर्व रात
म त्यही भन्छन्, 5 दिन बोक्छन् पार्टीको झोला र पार्टीको झन्डा, त्यसपछि 5 वर्ष खाडी मुलुकको झोला बोक्छन्, लाग्छन् बाटोमा। अनि यिनकै कार्यकर्ता, यिनकै भाइ भतिजा आसेपासे सचिव बस्छन्, स्वकीय सचिव पिए के के बस्छन्, खान्छन् हेर्नुहोस्, लुटेर
दुई चारजनालाई यसो टेन्डर सेन्डर दिनेहरू चाहिँ बस्छन्, डोजरवालाहरू।
बस्छन्।
भनेपछि यो निर्वाचनले पनि केही नयाँ कुरा दिने भएन नेपाली जनतालाई।
त्यस्तो छ हेर्नुहोस् देश। निर्वाचन त है
खासै तपाईँको हिसाबमा हेर्दाखेरि चाहिँ निर्वाचन त्यति उत्साहजनक नहुने भयो।
निर्वाचन त मैले भने हजुरको हेर्नुहोस्, यो चाहिँ लाइसेन्स रिन्यू गरे हो कि देश लुट्नलाई, यो प्रक्रिया हो कि लाइसेन्स रिन्यू गरे मात्रै हो, अरू केही पनि हेर्नुहोस्।
देश लुट्ने लाइसेन्स रिन्यू गरे मात्रै हो, त्यो रिन्यू गर्ने पुरानै लाइसेन्स होल्डरहरू आउँछन्, नयाँ लाइसेन्स होल्डर आउँदैनन्।
एकदम आउँछ त्यो, आउँदैन, पाउँदै पाउँदैन, नयाँले टिकटै पाउन्न। भारतीय एम्बेसी जानुपर्छ, चाइनिज एम्बेसी जानुपर्छ।
अनि टिकट त पाइसके, टिकट पाएका।
टिकट त स्वतन्त्रले पाए, स्वतन्त्र आफै उठेर पाएर कहाँबाट जित्छ त? यिनीहरू पहिले सेटिङ गरेर फलाना जित्ने फलाना हार्ने घोषणा गर्न मात्रै बाँकी यिनीहरूको हेर्नुहोस्। अरूलाई लडाइदिने, भिडाइदिने, झगडा पारिदिने, उचाल्ने पछार्ने। अब यहीँ काठमाडौँ क्षेत्र नम्बर 2 मा हेर्नु न, अन्सारी घर तिहार उठेको छ।
यो
त्यो कुन हिसाबले भोट दिने के उनलाई, के कारण दिने ल भन्नुहोस् त? उनको योगदान के होइन? तपाईँको घर आफ्नो गाउँठाउँमा घरमा गएर उठ्नुपर्छ। त्यही काठमाडौँ हाम्रो चाहिँ 9 नम्बर क्षेत्रमा हेर्नुहोस्, कल्पना धमला धादिङको आएर उठेको छ हेर्नुहोस् होइन। आफ्नो गाउँठाउँ आफ्नो समाजमा केही गर्न नसक्नेले अनि अर्काको गाउँठाउँमा अर्को समाजमा केही गर्छन् सकिन्छ? एमाले उठाएको 6 नम्बरमा हेर्नुहोस् हजुरको चाहिँ तपाईँको सर्वेन्द्र खनाल, उनको घर कहाँ हो, क्षेत्र कहाँ हो, त्यही उठ्यो भए उनको योगदान के छ?
फेरि अपहरण गर्न गयो भने के गर्ने?
जे गर्दैन भयो कि यिनलाई हेर्नुहोस्, जे मनलाई त्यही गऱ्यो हेर्नुहोस्।
त्यो अपहरण गर्न गएका होइन नि त सर्वेन्द्र खनाल भनेको थिएन होइन त आइजिपी पहिला।
त्यो त मलाई थाहा भएन हेर्नुहोस् होइन।
ल सरकारी वकिल कार्यालयमा मुद्दा पेन्डिङ छ त
उनीहरूले गर्यो त्यो त यस्तो छ क्या, सत्तामा बसेको बेला पावर पहुँच भएन जसले पनि गर्छ हेर्नुहोस्, त्यो स्वाभाविक हो कि, यसलाई अनर्थ नमानौँ।
होइन? त्यहाँ सरकारी जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा फाइल पेन्डिङ त छ त।
ठिक छ, त्यो यस्तो छ क्या, त्यो स्वाभाविक हो कि। फाइल त प्रचण्डको नै होला, बाबुरामको होला हेर्नुहोस् होइन, केपीको होला, देउवाको, सबैको छ कि।
डाक्टर बाबुराम भट्टराईहरू गएको होइन? तर आइजिपी भएर अपहरण गर्न जाने त भने
त्यो तपाईँहरूलाई थाहा नभए नदेखे मात्रै हो होइन। यिनलाई के इज्जत छ भने कि कसले बनाइदिएको थियो, कसले, अनि त्यो जसले बनाइदियो त्यसले हराएको काम त गर्नु पऱ्यो कि, मालिकले हराएको काम गर्नु परेन। त्यही काठमाडौँ 5 नम्बर क्षेत्रमा हेर्नु न,
त्यसपछि पनि अपहरण गर्न काम लाग्ने भयो होइन? उनी जित्यो भने
जित्यो भने त्यो जित्ने सम्भावनै छैन कि। के कारणले जित्ने कि, के कारणले भोट दिने?
जनताले अब दिन्छन् नि। अब
दिँदैन हेर्नुहोस्, जित्दैन हेर्नुहोस् है। अब 5मा हेर्नुहोस्, त्यही रामप्रसाद उप्रेती उठिरहेको गएर सबै टुरिस्ट उम्मेदवार उठ्ने होइन। अनि तपाईँको अधिकांश हेर्नुहोस् स्थानीय चुनावमा हारेकाहरू फेरि प्रदेश सङ्घमा उठिरहने हेर्नुहोस्। यो कुरो निर्वाचन आयोगले ध्यान विवेक नपुर्या हो कि, नजाने हो कि, ढङ्ग नपुग्या हो कि, होइन, सल्लाह सुझाव कसैले नदिया हो कि, निरीह भए हो कि,
निर्वाचन आयोग त तोसीमा कार्की निकोलस भूषालहरूको उम्मेदवारी खारेज गराउनु मात्रै लागेको छ,
अनि जित्ने जित्ने अथवा राम्रो व्यक्ति अथवा स्वतन्त्र व्यक्तिहरूलाई चाहिँ उनीहरू खारेज गर्ने हिँडिरहने हेर्नुहोस् युवाहरूको।
गर्दी पनि रहेछ।
अनि यी भ्रष्टहरूको चाहिँ दलालहरूको चाहिँ गर्नु नि सकेदेखि छानबिन गर्नु, यिनको बारेमा के के करतुत छ, अब हत्यारा बलात्कारीहरूको गर्नु, आतङ्ककारीहरूको गर्नु।
अपहरणकारीहरूको गर्नु होइन, गुन्डाहरूको गर्नु।
हेर्नुहोस् न, अनटेस्ट भर्खरको चाहिँ युवाहरूकोमा चाहिँ गरिरहेको छ हेर्नुहोस्। जति बेला जे मन लाग्छ त्यही गरिदिन्छ किन हेर्नुहोस्। चुनावले केही अर्थ दिँदैन हेर्नुहोस्, निकास पनि दिँदैन देशमा हेर्नुहोस्।
भनेपछि तपाईँहरू फेरि अब आन्दोलनको सुरुवात गर्दै हुनुहुन्छ।
एकदम हामी तयारी गर्छौँ हेर्नुहोस्। पर्सि शनिबार 12 बजे भिरकुमण्डमा हामीले यसो वार्मअप कार्यक्रम राखेका छौँ। यसो हातखुट्टा तन्काउनु पऱ्यो नि त हो युवाहरूलाई भनेर त चाहिँ
फेरि यो बेला त दलका कार्यकर्ताले ठोक्लान् नि।
ठोक्दैन हेर्नुहोस्। सके उसले ठोक्छ, हामी सके हामी ठोक्छौँ, त्यो समस्या नै छैन। त्यसलाई हाम्रो समस्या लिएनौँ हेर्नुहोस्। हामी ज्यान छाडेर हिँडेका छौँ हेर्नुहोस् होइन। हामी देशको बारेमा सोचेका छौँ, उनीहरूले नेता र आफ्नो पार्टीको बारेमा मात्रै सोचेको छ हेर्नुहोस्। देउबा ओली प्रचण्डको बारेमा सोचेको छ, हामीले यिनको बारेमा सोचेका छौँ, यिनको कार्यकर्ताको बारेमा, यिनको घर परिवारको बारेमा सोचेको छ हेर्नुहोस् होइन। यिनले ठोक्ने भनेको अब आफ्नो चाहिँ अध्यक्षलाई, आफ्नो चाहिँ पदाधिकारीलाई, आफ्नो नेतालाई ठोक्यो भने चाहिँ हेर्नुहोस्। देश बचाउने हो भने देशको माया छ, भावी पुस्ताको बारेमा सोच्ने हो भने, नभए यिनलाई भावी पुस्ताले धिक्कार्छन् हेर्नुहोस्।
हस् सन्तोषजी, धन्यवाद दिन्छु यहाँलाई।
हस्, धन्यवाद।